तपाईँहरू ओरिजिनल कहाँबाट, काठमाडौँबाट हो?
होइन, हामी
दाइ चाहिँ गाउँमा जन्मिनु भएको हो, म चाहिँ यतै सहरमा जन्मेको।
अँ ए हो,
तर म जन्मिनुमा त त्यहाँ पुगेँ, जन्मिनु बित्तिकै फेरि यहाँ लिएर आएको।
यही ल्याइहाल्यो हो।
हो, त्यो चाहिँ हो। तर
ए हो हो,
काठमाडौँमा पहिलेदेखि बस्ने, mom dad was in army होइन, अनि
ए ओके ओके।
त्यसपछि अनि उता बच्चा बाहिर यता आइहाल्नु भयो फुत्तै।
या
तर जस बिहे गरेर नि गुल्मी।
ए उता उता भनेको गाउँ कता हो तपाईँहरूको? गुल्मी। ए गुल्मी, मैले एउटा भिडियोमा पनि थाहा थिएँ
अँ
हो, गुल्मी त्यही भएर
ब्रो गुल्मीको भन्नेवाला हो। जानुहुन्छ अहिले पनि गाउँ जानुहुन्छ?
अहिले कहिले काहीँ चाहिँ गइन्छ, तर जस खासै तर गाउँमा नि खासै मजा चाहिँ आउँदैन आजकल, किनभने गाउँै सुनसान भइसक्यो, कति मान्छेहरू सबैजना बाहिर कता कता हुनुहुन्छ।
या
अहिले त गाउँमा त बाँदरहरू धेरै आउँछ। तर हो
हो, बादलले
मान्छे नभएर?
होइन, हो त दुम्का
धुमधामले दुःख दिएको छ अरे।
ए हो,
एकदम ठ्याक्क माथि आँटीतिर पनि बाँदर आउने, किनभने पहिला पहिला मान्छे धेरै हुन्थ्यो नि त, मान्छे धेरै भएकोलाई चाहिँ बाँदर आउँदैन थियो।
अँ हो,
अब चाहिँ गाउँै पुरै सुन्ने भइसक्यो। अहिले त कतिवटा घरहरू त खाली नै छ, अझै मान्छेहरू सब गएर कता कता।
प्लस साथीहरू पनि छैन होला गाउँतिर तपाईँहरूको?
अनि पहिलेदेखि नै थिएन साथीहरू,
छैन त्यस्तो चाहिँ, तर यतै मात्र थियो त्यहाँ चाहिँ।
अँ दसैँमा पनि गाउँ जानुहुन्छ?
तर हजुरआमाहरू मेन हो, हजुरआमा यताउता।
पहिला पहिला गइन्थ्यो, आजकल धेरै नै भयो नगएको।
हो, काठमाडौँ हुनुहुन्छ तपाईँहरू?
या
सही हो। जस तपाईँहरू मेरो यतैतिर छ
जस हजुरको चाहिँ कतातिर छ? ए
लोकल ब्रो, हामी लोकल।
लोकल, त्यही भएर त ग्याङ्स्टर सेट भन्थ्यो नि त।
भनेपछि गाउँ जानै पर्दैन यतैतिर।
तपाईँहरू स्कुल पनि एउटै पढ्नु भयो हो?
या
ओ एउटै।
अनि कहिले भाइको झगडा पर्दा ओ मेरो भाइ कोही भन्ने टाइप हुँदैन थियो?
भन्नाले अब जे होस् प्रोटेक्टिभ चाहिँ थिएँ म,
अँ
अँ
त्यस्तो समय चाहिँ भएन। मेरो भाइलाई के भइहाल्यो भने चाहिँ अफकोर्स दाइ नै हो होइन, बरु मलाई नो त्यो त अफकोर्स ब्रो यार, कसम होइन, त्यो त अब त्यो धेरै उ हाइप न हो, तर या होइन
अँ त्यो दाइवाला फिल चाहिँ आउँछ होला है, जस मेरो भाइलाई मा कसैले छुनु भएन भन्ने टाइपको के है? अँ
त्यो जङ्गाएर कि
लाइफमा भने अब त्यही हो, बरु आफूलाई के पर्दा बालै भएन, आफूले माया गर्ने मान्छेहरूलाई चाहिँ
अँ
स्कुलमा त मलाई इजी भएको थियो साह्रै नै, तर दाइ जस दाइले गर्दा, किनभने
दाइ भएर कति ब्याच सिनियर थियो तपाईँ त स्कुलमा?
त्यो चाहिँ बिर्सेँ मैले, उमेर कति 3 ब्याच होला, 3 ब्याच जति हो कि
कि चार त्यस्तै होला।
जस्तो तपाईँ बेसिकली तपाईँ 10 हुँदा तपाईँ 7तिर हुनुहुन्थ्यो।
त्यस्तै जस्तो लाग्यो मलाई। अँ एउटै स्कुल।
जस्तो तपाईँलाई त्यस्तो भ्यालु लाग्छ आफ्नो मान्छेको चाहिँ, लाइक मैले माया गरेर मान्छेको चाहिँ मैले केयर गर्नुपर्छ भन्ने टाइपको फिल हुन्छ है?
अनि त्यो अफकोर्स त्यो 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 हुनै होइन र के के हो
अँ जेन्युन हो हुन तर होइन, लाइक मोस्टली अब धेरैजनाको हुँदैन नि त, लाइक जस्ट भनौँ न कसैको सोच्ने तरिका अर्कै हुन्छ नि त। तपाईँलाई चाहिँ लाइक रिलेसन भनौँ, at the end of the relation matter गर्छ जस्तो लाग्छ तपाईँलाई?
yeah bro, अँ त्यो चाहिँ अब त्यो अब त्यो कसरी भयो के भयो थाहा छैन, अब हुन्छ, अब के गर्नु त होइन।
अँ माया लाग्छ भन्ने टाइपको हो,
अँ माया त लागिहाल्छ, त्यो त्यो अब कसरी भन्ने, अब मायाको बखान त्यो स्पिचलेसै, अब त्यो भन्नै मिल्दैन क्या।
अँ
वर्णन गर्नै सकिँदैन नि
अँ
अँ वर्णन गर्नै
होइन?
त्यो त्यो अब हाम्रो अब हामी त अब क्या अलिकति ग्रान्टेड पनि लिइरहेको छ होला एकअर्काको साथलाई
सक्दैन।
अँ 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 तर नहुँदाखेरि चाहिँ त्यसले एफेक्ट गर्छ नि त होइन?
होइन, तर अँ या गर्छ अफकोर्स नै होइन, तर या अब त्यो के भन्ने ब्रो यार, अब जे छ मनमा छ यार, मनमा छ यार ब्रो यार।
अनि सही हो, मैले तपाईँले नबोल्दा पनि धेरै तपाईँले नबोल्दा पनि धेरै कुरा बोल्नुभयो यो कुरामा चाहिँ होइन, मैले फिल बुझेँ त।
हजुर धन्यवाद ब्रो।
लाइक कहिले हुँदैन लाइक सञ्जय ब्रो अब कहिले अब साथीहरूसँग बाहिर जाँदा एक दुई हप्ता या छ लङ्गेस्ट नभेटेको टाइप
को साथी यसको
होइन भने त कहिले अब नाइट आउटहरू आउँदाखेरि घरमा जाँदा सबिन खोइ भन्ने टाइपको हुन्छ नि।
म कहिले
हुँदैन। अनि यो ब्रो
म त घरमा मात्रै बस्नु मन लाग्छ मलाई भने चाहिँ, घरमा मात्रै।
ए हो, बाहिर जानुहुन्न?
अँ म जाने
बढी नाइट हान्नु सबिन ब्रो नै हो नाइट आउट हान्ने बाहिर?
म पनि धेरै हान्दिनँ,
जस तर जस त सानोमा चाहिँ अलिक धेरै घुम्नुहुन्थ्यो साथीहरूसँग चाहिँ, स्कुलमा स्कुल पढ्ने बेलातिर, अनि यताउता घुम्ने त भइहाल्छ।
अँ अँ अँ
म
म त गुफामै हो क्या ब्रो जहिले नि, काम परेको बेला निस्किन्छु, अनि बरु काम सिकेर बस्यो
हो है। अँ लाइक बाहिर टाइम वेस्ट गर्नुभन्दा बरु
त्यस्तो चाहिँ हुँदैन।
अँ त्यस्तै लाग्छ अब होइन। म त 7-8 वर्षै भइसक्यो होला पब्लिक ठाउँमा हुन्छ नि, आफ्नो इभेन्ट बाहेक त्यो पुरै हुन्छ नि पार्टी गर्ने खाले म हुन्छ नि यसो घुम्नु त्यस्तो खालको छैन म त अहिले, लाइक +2देखि नै होला त्यस्तो भएको त, धेरै
क्लब स्लबतिर यस्तोतिर जानुहुन्न फेरि।
हो हो, मैले नि तपाईँले
भइसक्यो।
सुध्रेको प्लस टूदेखि,
के अरे के अरे के अरे के अरे भन न,
अनि जसको प्लस टूदेखि चाहिँ सुध्रे भने चाहिँ त्यस्तो होइन।
म तपाईँलाई धेरैवटा कुरा चाहिँ के लाग्छ थाहा छ,
मेरो भाइ होइन है यो,
सञ्जय ब्रोको लुगा चाहिँ तपाईँले कहिले लाउनु पाएन जस्तो लाग्छ कि मलाई, किनकि युजली दाजुहरूमा लुगा सेयर हुन्छ नि त, ब्रो त वात्तै माथि त।
अँ
अन्त तपाईँले हाइडी हुनुहुन्छ कि, तर तपाईँभन्दा एक्स्ट्रा हाइडी त उहाँ हुँदो रहेछ कि।
एक्स्ट्रा छ नि।
अलिकति एक्स्ट्रा चाहिँ छु तर